भनेदेखि अब त्यति तल त नजाला, किनभने अब मार्केटमा पैसा पनि छ, अलिअलि उता हुन्छ, त्यत्रो भोल्युम नआयो भने मार्केट चाहिँ बिस्तारै बिस्तारै माथि नै जान्छ जस्तो देख्छु म चाहिँ। अनि मलाई त्यो बजारको न्युजहरू पनि एनालाइसिस गर्नुपर्छ आफूले जस्तो लाग्छ। न्युजहरू चाहिँ यदि नराम्रो न्युजहरूले फेसबुकमा बिसाला कुनै न्युज पोर्टलहरूमा नराम्रो न्युज आयो भने चाहिँ त्यसको असर एक दुई दिन मात्र हो क्या। एक दुई दिन बाहेक त्यो न्युजले धेरै काम गर्दै गर्दैन। किनभने कस्तो छ भनेदेखि सबै मान्छे न्युजको पछि त लाग्ने हुँदै हुँदैन। यत्रोजना मान्छेमा कोही न कोही मान्छे बुद्धिजीवी त हुन्छ नि। अझ त्यसमा पनि आफ्नो पैसा लगानी गरेको हुन्छ, उसले दिमाग खेवाउँदैन। त्यस्तो लाग्छ क्या मलाई चाहिँ। कुनै न्युजमा कुनै उसमा हुन्छ नि, अर्काको पैसा लगानी गरेर भए पो, जस्तै हामीले अब स्यालेरी खाने भए पो काम भए पनि नभए पनि स्यालेरी आइहाल्छ भन्नु। आफ्नो पैसा इन्भेस्ट गर्दाखेरि त उसले न्युज सत्य हो कि होइन, यो न्युजले कति उ गर्छ, सब एनालाइसिस मान्छेले गर्छ जस्तो लाग्छ है। फेयर कुरा चाहिँ अब कतिले ऊ चाहिँ भन्छ नभन्नु आफ्नो कुरा हो होइन, तर आफ्नो पैसा लगेर आफ्नो पैसा लगानी गरेर त्यसमा पनि अझ माइनस भएपछि त हेर्नु है, अनि त्यसपछि मान्छेको दिमाग घुम्न थाल्छ नि त। अनि त्यसपछि मान्छेले कस्तो हुन्छ नि, ठोक्कर खाँदै ठक्कर खाँदै ठक्कर खाँदै गएपछि मान्छेले धेरै कुरा सिक्छ नि, अनुभव हो। त्यस्तो हुँदो रहेछ सर। यस्तै हो मेरो अनुभव चाहिँ। हस् सर, हस् ल।
मलाई सबैभन्दा तपाईँलाई धन्यवाद नै दिनु पऱ्यो भने तपाईँको साह्रै मजा लाग्यो, सुन्दै सुन्दै आइरहेको थिएँ।
हजुर।
मेरो तपाईँको चाहिँ अब छुट्टी बेला भयो यहाँ मेरो एउटा काममा। मलाई एउटा खुसी के लाग्यो भने तपाईँले जुन यो बजारिया हल्लाको कुरा जुन गर्नु एकदम सही कुरा गर्नुभयो।
ए हस् सर।
त्यो हल्लाले 2-3 दिन 4 दिन हो, तर तपाईँ जस्तो बुझेको सबै भएन क्या। यहाँ सबै मान्छे आत्तिन्छन्, यहाँ नयाँ छिर्ने मान्छेहरू बच्चा बच्चा मान्छेहरू अब आफूले लोन लिएर हुन्छन्, सारा चाहिँ के अरे कसरी हुन्छ व्यवहार विधि व्यवहार मिलाएर लोन लिएर हुन्छन्। अब एउटा दुइटा यस्तो न्युजले चाहिँ के अरे सक्क मान्छे आत्तिएर फाल्ने चाहिँ धेरै हुन्छन्। हेर्नुहोस्, अब यो तपाईँले अहिले भन्नुभएको शिक्षा चाहिँ यो सुनिरहने सबैले चाहिँ यो शिक्षा चाहिँ अब या त अब यहाँ हाम्रो त एक्सपर्ट छ, अब यहाँ चाहिँ अब लक्ष्मी सर, यहाँ हाम्रो धर्म सर, यहाँ स्वरूप सर हुनुहुन्छ, यो सबै अब यहाँ फरक त पर्दैन, तर धेरै मान्छेलाई चाहिँ के अरे यसले फरक पर्छ। तर अब अहिले यस्तो कुरामा लागेर आफ्नो कान नछामिकन कानको पछि लाग्ने हो भने आफ्नो सम्पत्ति सुहा गर्ने भए केही हुँदैन। तपाईँको कुरो साह्रै मलाई चित्त बुझेर तपाईँलाई मैले धन्यवाद दिन सक्छु। मैले यहाँ छिरेँ है, मैले साह्रै खुसी लाग्यो।
ए हस् सर, हस्। अनि अनि अर्को कुरा चाहिँ मलाई हजुर।
तपाईँको स्ट्राटेजी पनि एकदम मन पर्यो, मलाई एकदम मन पर्यो तपाईँको स्ट्राटेजी पनि एकदम मन पर्यो र तपाईँको कुरा सुनेर म एकदम मग्ध भएर म तपाईँलाई यति एउटा यो बजारिया हल्ला 2-3 दिन मात्र हो, यो आफ्नो सम्पत्ति सुहा गर्ने मात्र खेल हो त्यो।
अनि हजुर, हो त्यो त हो।
किनभने त्यो ठुलाले चाहिँ के अरे त्यो न्युज फाल्न लगाइरहेको हुन्छन् के कसरी घटाउने भनेर चाहिँ गरिरहेको हुन्छन्।
उम्, उम्,
त्यसमा चाहिँ अनि मान्छेलाई अत्याएर त्यो कित्ता फालेको खोज्नलाई गर्ने हो फोटो न्युजहरू हुन् त्यस्ता न्युज।
उम्।
त्यसको पछि लागेन भनेदेखि राम्रो। तपाईँको साह्रै कुरो मन पर्यो। ल म तपाईँलाई धन्यवाद है, म सुनिरहन्छु। म अब यहाँ मेरो एउटा ठाउँमा फेर्नलाई म सुन्छु अब तपाईँको है।
हस् हस्। अनि अनि अर्को कुरा चाहिँ अरू सबैलाई चाहिँ म एउटा के सल्लाह दिन्छु भनेदेखि चाहे क्लब हाउस होस्, चाहे फेसबुक होस्, चाहे ठुला बडा गुरुहरू होस्, हामीले सबैको कुराहरू चाहिँ सुन्ने मात्र हो। सुनेर हामीले आफूमा एनालाइज गर्ने हो। एउटा कुरा तपाईँहरूले के बुझ्नु भनेदेखि धनी बन्नको लागि, पैसा कमाउनको लागि कुनै पनि अरूको फर्मुलाले काम गर्दैन। अरूको फर्मुला लगाएर, अरूको स्क्रिप्ट, अरूको फर्मुला लगाएर जो मान्छे धन पैसा कमाउन खोज्छ त्यो क्षणिक हो। उसले 100, 200 अथवा लिमिट, एकदम लिमिटेसन पैसा कमाउला केही कामको लागि, तर फर्मुला लगाएर मान्छे कहिले पनि धनी हुँदैन। अरूको फर्मुलामा कहिले पनि धनी हुँदैन। मान्छेले पैसा कमाउने हो, सक्सेस हुने हो भने आफूले फर्मुला क्रिएट गर्नु पर्यो क्या। आफूले फर्मुला क्रिएट गरेपछि पो नयाँ नयाँ फर्मुला, जस्तै मेरो फर्मुला एउटा हुनसक्छ, अरूको फर्मुला अर्कै हुनसक्छ। हो, मेरो फर्मुलाले मलाई पो काम गर्छ। मानिलिउँ एउटा स्क्रिप्ट कुनै, मैले त्यो स्क्रिप्टको नाम लिन्न, मैले एउटा स्क्रिप्टमा मैले एउटा फर्मुला लगाएँ भने त्यो स्क्रिप्टले मलाई मात्र काम गर्छ क्या। त्यो मलाई मात्र किन काम गर्छ भनेदेखि मैले त्यो किन्नुभन्दा अगाडिसम्म मैले फर्मुला लगाइसकेको हुन्छु नि, यतिमा स्टप लस गर्छु, यति भए पनि बेच्छु, यति भए पनि ऊ गर्छु भनेको। जस्तै एउटा कुरा चाहिँ दिमागमा सबैले के लगाउनु जरुरी छ भनेदेखि आफ्नो पैसा हो, आफ्नो पैसा लगानी गरेको डुबे पनि आफै, कमाउने पनि आफै, दोष दिनु कसैलाई कसैले छैन।
अनि अब कस्तो भने म अरूको लैलैमा लागेर म फसेँ भन्नु पर्ने त्यो एउटा चाहिँ चित्त बुझाउने बाटो मात्र हो, गल्ती त आफ्नै हो। त्यही भएर अरूलाई ब्लेम गर्नु उ गर्नु केही पनि होइन, आफ्नो पैसा लगाउने गर्नु हो, दिमाग आफूले लगाउने हो। त्यही भएर अरूको फर्मुला होइन कि आफ्नो फर्मुला आफूले नै फर्मुला क्रिएट गर्ने हो क्या। कसैको फर्मुलाको अब जस्तै भन्छ नि, अब विभिन्न बुकहरू हुन्छ नि, पैसा कमाउनु सेक्रेट यताउति सेक्रेट अरूले भन्छ है, अब के के घरको फर्मुला छ नि, के अप के के लो क्याप के फन्डामेन्टल के के भन्छ नि, त्यो सबैबाट आफूले ट्राई मात्र गर्ने हो क्या, सिक्ने हो क्या। त्यहाँ ट्राईबाट ओ यस्तो यस्तो गर्दाखेरि के हुँदो रहेछ त लो लो क्यापमा, अथवा यस्तो गर्दाखेरि त्यो चार्टहरू हेरेर अथवा त्यसको प्राइस हिस्ट्रीहरू हेरेर के गर्दा हुँदो रहेछ त भनेर त्यसबाट आफूले सिकेर चाहिँ आफ्नो फर्मुला आफैले क्रिएट गरेर चाहिँ आफ्नो स्ट्राटेजी भन्न खोजेको, आफ्नो स्ट्राटेजी आफैले बनाउने हो। अरूको उसमा सबभन्दा मेरो धेरै मान्छेहरू फसेको कारण चाहिँ अरूको लैलैमा लाग्दो रहेछ क्या मान्छेहरू। अरूको लैलैमा चाहिँ लाग्ने होइन कि अरूको लैलैमा भन्नाले अब सपोज एकजनाले एउटा स्क्रिप्ट किनेको छ भने आफू पनि त्यही स्क्रिप्ट किन्नुपर्ने जरुरी छैन। 200 चान्चुनवटा स्क्रिप्ट छ, 200 चान्चुनवटा स्क्रिप्टमा त एउटा म एउटा भन्छु क्या, दिमाग यति लगाउनु पर्यो कि 200 चान्चुनवटा स्क्रिप्टमा अब 50वटा स्क्रिप्टले राम्रो बढिरहेको होला, तपाईँको नजर त्यही 50वटामा चाहिँ तपाईँले फोकस गर्नु पऱ्यो क्या, लगाउनु पऱ्यो। अब 50वटामा मैले एउटा स्क्रिप्ट भन्ला, अरूले एउटा स्क्रिप्ट भन्ला, त्यो छोडिदिनु। तपाईँको मनले हुन्छ नि डाटा हेरेर कुन चाहिँ स्क्रिप्ट किन्दाखेरि कुन चाहिँ हुन्छ हो, त्यसरी चाहिँ गर्ने हो। मेन हामीले यहाँबाट सबै बुझ्ने भनेको छ बजारको माहौल, अरूले कुन स्ट्राटेजीले गर्दो रहेछ होइन, आफू पनि त्यो स्ट्राटेजी गर्ने हो कि सबै यहाँबाट त हामीले शिक्षा मात्र लिने हो, आइडिया मात्र उ गर्ने हो क्या। त्यही भएर म चाहिँ सुन्न चाहिँ यो सेयरको बारेमा खुब सुन्छु, फेसबुकहरू पनि खुब सबै हेर्छु, एटलिस्ट कमेन्टहरू पनि हेरिरहेको हुनुहुन्छ क्या मान्छेको कमेन्ट, माहौल के के कुरामा छ, कस्तो कस्तो कुरामा छ भनेर। लास्ट अल्टरनेट लास्ट ऊ भनेको चाहिँ कुरा भनेको चाहिँ त्यही हो, आफ्नो लागि आफैले गर्ने हो, आफैले पैसा कमाउने हो। त्यही भएर आफैले प्रफिट लिनको लागि आफैले नै दिमाग नलगाइकन अरूको दिमागले त कोही पनि धनी हुन सक्दैन, कोही पनि पैसा उ गर्न सक्दैन। अनि त्यसमा पनि सेयर बजारमा पैसा कमाउनु भनेको सजिलो कुरो त हुँदै होइन। सजिलो कुरो चाहिँ बुल मार्केटमा लागेको छ भने चाहिँ सजिलो कुरो हो। बुल मार्केटमा इन्ट्री गरेपछि चाहिँ आज एउटा स्क्रिप्ट किनिदिया हुन्छ, भोलि उसलाई 50-60 प्लस भइदिएको हुन्छ, उसले चाहिँ के सोध्छ भनेदेखि पैसा कमाउन कहीँ जानु पर्ने रहेछ, यहीँ यही रहेछ भन्छ। त्यो स्क्रिप्टमा उसले पैसा कमाएको हुन्छ, अर्को स्क्रिप्टमा त्योभन्दा बेसी डुबाएको हुन्छ होइन। त्यो भएर चाहिँ अरूले कमाएर दिँदैन साथी हो, आफैले कमाएर दिने हो। आफूले जस्तो कस्तो हुन्छ भने आफूलाई दुःख पर्दाखेरि आफ्नो प्रब्लमको समस्या आफैले गर्छ नि मान्छेहरूले, अरूले त त्यो प्रब्लम सुनिदिने, राय सल्लाह दिने हुन्छ नि, तर त्यो राय सल्लाहले चाहिँ काम गर्दैन नि त। तपाईँको प्रब्लम छ भने त तपाईँ आफैले त्यसको समस्या खोज्नु पऱ्यो नि। अनि अर्को के हुन्छ, तपाईँको समस्याको तपाईँको प्रब्लमको सोल्युसन चाहिँ तपाईँ आफैसँग हुनुहुन्छ क्या, अरूसँग हुँदै हुँदैन। अरूले चाहिँ आफ्नो अनुभव मात्र तपाईँसँग सेयर गरे हुन्छ। जस्तै म एउटा स्क्रिप्टमा फसेँ भनेदेखि अब त्यहाँबाट कसरी निस्किने, कुन तरिकाले निस्किने, कसरी म सेयर मार्केटमा लस गरेकोलाई कसरी कभर गर्ने भनेर चाहिँ तपाईँ आफैले सोच विचार ध्यान एक्सपिरियन्स सबै दिमागै त्यही ठाउँमा लगाउनुपर्छ। अब जस्तै तपाईँले चाहिँ म अब सेयर बजारबाट अलिकति पैसा लस हो भनेर के गर्ने भनेर अरूसँग सल्लाह लिनुभयो भने अरूले उसको एक्सपिरियन्स मात्र सुनाउँछ तपाईँलाई, उसले ग्यारेन्टी त गर्न सक्दैन होइन। उसले के ग्यारेन्टी गर्न सक्दैन भनेदेखि ल तिमी यो स्क्रिप्टमा यसरी गएको छ, अब यसरी गरेर ग्यारेन्टी त लिन सक्दैन नि होइन कसैले पनि कसैको समस्याको हो। त्यस्तै गरेर सम्पूर्ण दिमाग सम्पूर्ण ऊ आफै लगाउनुपर्छ, तर एकदमै रस गर्नुहुन्न किन्ने कुरामा पनि, बरु दुई चार पैसै महँगो हाल्नु, किन्दा चाहिँ स्क्रिप्ट भनेको कुरो धेरै किन्दै नकिन्नु। अब मैले त भनौँ न धेरै लगानी चाहिँ छैन, 30-40 लाखको लगानी एउटै स्क्रिप्टमा हालिदिन्छु, म्याक्सिमम् दुइटा स्क्रिप्टमा, तर किन्नुभन्दा अगाडि चाहिँ एकदमै बरु म बरु प्रफिट हुन्जेलसम्म राखिदिइरहन्छु, आफ्नै प्रफिट हो अब को भन्छ, किन्ने बेलामा चाहिँ एकदमै ध्यान पुऱ्याउँछु। किन्दाखेरि चाहिँ बरु अरूले भनेको स्क्रिप्टमा पनि अरूले कुनै स्क्रिप्ट यसो भनेको मात्र ट्रेन्डिङमा कुन स्क्रिप्ट आएको छ त्यो स्क्रिप्ट छ भने त्यसको स्टडी एकदमै गरेर मात्र ऊ गर्छु क्या। किनभने किन है अब आज किन फेरि मान्छेहरू कस्तो कन्सेप्ट हुँदो रहेछ भने आज किनिसकेपछि यो स्क्रिप्ट त भोलि यो प्राइसमा किन्नै पाइँदैन, किन्नै पाइँदैन हतार गर्छ क्या। सेयर बजार भनेको आज एक दुई दिनको लागि मात्र होइन क्या, जिन्दगीभरको लागि हो, हाम्रो लागि हो, हाम्रो छोराछोरीको लागि हो, कसैको लागि। त्यही भएर कुरा हतारै गर्नुहुन्न, त्यसमा पनि पैसा कमाउने कुरामा चाहिँ हतार गर्नुहुन्न। पैसा कमाउने कुरामा हतार गऱ्यो भने कमाइने चाहिँ होइन, बेसी डुबाइन्छ। त्यही भएर बिस्तारै कमाउँ होइन, बिस्तारै उ गरौँ, बिस्तारै कमायो भने त्यसले मजा पनि दिन्छ। त्यस्तै हो। त्यही भएर सम्पूर्ण जसले सुनिरहनु भएको छ एकदमै है, तपाईँहरूले दुःख गरेको पैसा हुन्छ। सबभन्दा कस्तो हुन्छ भने आफूले किनेको सेयर डिम्याटमा आउँदाखेरि रातो भयो भने त्यत्तिकै तनाव हुन्छ। आज रातो भइदियो भने भोलि पनि अलिकति रातो भइदिन्छ। अनि तपाईँले बेलामै स्टप लस गरेन भने एभरेजिङ गर्दा झन् ऊ हुन्छ होइन। त्यो त अब आफ्नो ऊ हो स्ट्राटेजी, यस्तै गर्नु भन्नु छ भएन। तर किन्दाखेरि चाहिँ स्क्रिप्टहरू चाहिँ एकदमै विचार गरेर चाँडो नगरिकन, हतार नै पाउँदैन कि पाउँदैन भनेर नगरिकन तपाईँले फुल कन्फिडेन्स एउटा, फेरि स्क्रिप्ट धेरै हेर्दै नहेर्नु। मेरो सजेसन चाहिँ एउटा स्क्रिप्टहरू तपाईँले अब म भोलि सेयर किन्दैछु है भन्ने लाग्छ भनेदेखि भोलि होइन, त्यसको लागि आज एउटा स्क्रिप्ट कुन स्क्रिप्ट किन्न लाग्नु भएको छ पहिला त्यो स्क्रिप्टको कन्फर्म गर्नु, म यो स्क्रिप्ट किन्छु भन्ने कन्फर्म भइसकेपछि त्यो स्क्रिप्टको एक दुई दिन फन्डामेन्टलदेखि लिएर त्यसदेखि लिएर त्यसको 2-3 वर्षको प्राइस हिस्ट्री के, 2 वर्ष अगाडिदेखिको प्राइस हिस्ट्री हुन्छ नि कतिमा त्यसको बढ्न पनि भनौँ न, कुनै स्क्रिप्टहरू कस्तो हुन्छ भने 15ले बढिरहेको हुन्छ, 2ले घट्छ, 5ले घट्छ, फेरि बढ्ने बेलामा 5-5ले बढिदिरहेको हुन्छ होइन। हो त्यस्तो प्राइस हिस्ट्री चाहिँ एकदमै हेरेर ए यस्तो रहेछ यस्तो भनेर त्यसरी चाहिँ किन्दाखेरि अलिकति साइड चाहिँ धेरै हुने रहेछ है। मेरो अनुभव साथीहरूलाई कस्तो लाग्यो कुनै, यस्तै छ मेरो अनुभव चाहिँ सेयर मार्केटमा, सेयर बजारमा। हेरौँ, सेयर बजारबाट ठुलो आश छ मलाई पनि। आश छ भन्दा पनि यस्तो लाग्छ, आश त सबैलाई हुन्छ हेर्नु, आश मात्र भएर भएन कि कन्फिडेन्ट चाहिँ बिलप हुनु पर्दो रहेछ क्या। ओभर कन्फिडेन्ट चाहिन्छ कि कन्फिडेन्ट क्या, कमाएरै छोड्छु भन्ने हुन्छ नि त मान्छे एउटा, त्यही भएर सक्सेस हुन्छ जस्तो लाग्छ है मान्छे। के एउटा कुरामा चाहिँ राम्रो भयो भने चाहिँ मान्छे सक्सेस हुँदो रहेछ भने चाहिँ अब सपोज अब केही कुरामा राम्रो नभए पनि आफूले पैसा गर्न लाग्न खोजेको सेयर बजारमा त आफू राम्रो हौ न, आफू नडुबौँ न भन्ने मेरो ध्यान हुन्छ क्या। त्यही भएर चाहिँ अब दिमाग चाहिँ अलिकति दिमाग अलिक चुस्त सुस्तै बनाएर अलि उ गरेर चाहिँ अलिकति लाग्दाखेरि चाहिँ त्यो एउटै कुरामा अलिकति मिहिनेत गरेर घोचलायो भने सफलता त अवश्य हात पार्छ। फरक यति मात्र हो कि एकजनाले त्यही पैसाले अब 10 लाखले एकजनाले ट्रिपल बनाउला, तपाईँले डबल मात्र बनाउनु भए पनि लस त भएन नि। अरू सेक्टरमा भन्दा पनि यसमा राम्रै भयो नि होइन। भनेको मतलब मेन आफ्नो क्यापिटल चाहिँ डुब्न दिनु भएन। क्यापिटल सबभन्दा पहिला सुरु क्यापिटल आफूले लगाएको पुँजी कुन तरिकाबाट सेभिङ हुन्छ त्यो तरिकामा लाग्ने, अनि त्यसपछि प्रोफिट त मार्केटको ट्रेन्ड अनुसार, स्क्रिप्टको ऊ अनुसार, पोटेन्सियल अनुसार त्यसले फाइदा त दिइहाल्छ। त्यही भएर हतार गर्नु चाहिँ हुन्न। सेयर मार्केटमा मैले सुन्नु पनि सुनेको थिएँ, धेरैले गुमाउँछ केहीले कमाउँछ भन्दाखेरि तपाईँ हामी चाहिँ त्यो केहीमा पर्नु पर्यो क्या। तपाईँ हामी केहीमा पर्न अवश्य सकिन्छ। किन सकिन्छ भनेदेखि यस्तो लाग्छ है मलाई चाहिँ, अब भगवान्ले कमाउनेलाई पनि त्यही बुद्धि दिएछ, नकमाउनेलाई पनि बुद्धि त सबै छ नि, हातखुट्टा सबै ठिक छ, बुद्धि पनि उसको फरक के भयो, उसले सोच्ने तरिका र हामीले सोच्ने तरिकामा मात्र फरक। उसको अनुभवले उसलाई अर्कै बनायो, हाम्रो अनुभवले अर्कै बनायो होइन। त्यही भएर उसले दिमाग बेसी खायो होला, खियायो होला, उसले बेसी कमायो, उसले अनुभव एक्सपिरियन्स पनि धेरै गर्यो होला। हामीले कम दिमाग खियायौँ, कम ऊ भयो, हामीले कम ऊ गऱ्यौँ, त्यस्तो हुन्छ कि। किनभने मलाई त त्यस्तो लाग्छ कि नसक्ने भन्ने कुरो त्यस्तो ठुलो चेन्ज चाहिँ होइन, नसक्ने भन्ने कस्तो लाग्छ भने अब मान्छेले भन्छ नि सेयर मार्केटमा 100 जनामा 2 जनाले कमाउँछ भन्छ, म किन 98 जनामा पर्ने त भन्ने मलाई लाग्छ कि म चाहिँ किन 2 जनामा पर्न सक्दिनँ त होइन। 2 जनामा पर्नको लागि के गर्नुपर्छ त होइन। चाहे थोरै पुँजी भए पनि 2 जनामा त पर्नु पर्यो नि 2 जनामा त, किनभने दिमाग त मलाई पनि दिएको छ, अरूलाई पनि दिएको छ, सबैलाई दिएको छ होइन। सोच्ने सक्ने लेभल त मेरो पनि छ, अरू धेरै अरूको पनि छ। अब गल्ती कहाँनिर हुन्छ त, मान्छेले गल्ती त गर्छ, गल्तीबाटै सिक्दै जाने हो। अनि एउटाबाट गल्ती गरेपछि ए यसमा मैले यो गल्ती गरेको थिएँ, अब नेक्स्ट रिपिट म त्यो गल्ती दोहोऱ्याउँदै दोहोऱ्याउँदै भन्नेतिर लाग्नु पर्दो रहेछ कि। अलिकति पेसेन्स भएर पनि गऱ्यो भने चाहिँ अलि हुने रहेछ भन्नु पऱ्यो। बुल मार्केटमा चाहिँ कमाउने चाहिँ बुल मार्केटमा हो, त्यही भएर बुल मार्केटमा सबैले कमाउँ, सबैले राम्रै कमाउँ, कसैले धेरै कमाउला, कसैले बेसी कमाउला, तर सकेसम्म बुल मार्केटमा चाहिँ कसैको ए मेरो यति लस भयो भन्ने सुन्नु पर्दा चाहिँ दुःख लाग्छ। किनभने अपरेटरहरूले ठुलाबडाहरूले चाहिँ यसै कमाइहाल्दो रहेछ, उनीहरूले चाहिँ यस्तो, उनीहरूले चाहिँ आफ्नो धेरै पैसा, उनीहरू त कुनै हालतमा पनि डुब्दै नडुब्ने रहेछ, डुब्ने भनेकै शान्ति नै हो।
ठुला अपरेटरहरू कुनै चाहे बरु आफ्नो लस कभर चाहिँ यो आज भएन भने 2-4 वर्षपछि भए पनि उनीहरूले निकाल्छ, निकालेरै छोड्छ। सानो मान्छे एकचोटि डुबेपछि त्यो मान्छे जिन्दगीभर उस्किनै गाह्रो हुन्छ। त्यही भएर सबभन्दा मेन इम्पोर्टेन्ट त आफू डुब्दै डुब्नतिर चाहिँ अलिकति उ नै गर्ने हो क्या। सकेसम्म चाहिँ आफू चाहिँ माथि जाने होइन, स्क्रिप्ट लिँदाखेरि चाहिँ बरु विचार गरेर होइन, क्यापिटल चाहिँ तल जान दिँदै नदिने कि आफ्नो क्यापिटललाई आफूलाई चाहिँ कसरी हुन्छ होइन मेन्टेन चाहिँ तल कुन अब इनकेस कुनै तरिकाबाट कभर अलिकति लस भए पनि त्योबाट निस्केर हुन्छ कि फेरि अर्कोमा लगाएर हुन्छ कि के गरेर हुन्छ गरिहाल्ने पर्दो रहेछ। अब ठुलो ठुलो अपरेटरको त करोड करोडमा खेल्छ, दुई दुई चार करोड अरब अरबमा खेल्छ, अलिकति गए पनि एउटाबाट गए पनि अर्कोबाट निक्ल्छ। अब हाम्रो जस्तो सानोतिनो लगानी के हुन्छ, 1 करोडै भए पनि भनौँ न, 1 करोड लगानीको लगाइन्छ। सपोज बाई चान्स अलिकति समयले साथ दिएन, स्क्रिप्टले साथ दिएन भने घटेर 75 लाख आउँछ, मान्छे त्यत्तिकै फ्रस्ट्रेसन तनाव भइसकेको हुन्छ। अनि त्यसपछि उसले एभ्री गएर अर्को 50 लाख आउँछ, अनि है गएपछि त कभर गर्न चाहिँ त्यत्तिकै त्यत्तिकै लाग्छ, साह्रै गाह्रो पो हुन्छ, साह्रै गाह्रो। त्यही भएर सकेसम्म बरु क्यापिटलै लस हुन नदिउँ, दुई चार दिनपछि के किनौँला भन्ने विचार गर्ने, स्क्रिप्टमा चाहिँ राम्रो ध्यान दिने, बजारको माहौलमा ध्यान दिने, यो बजारको न्युजहरूलाई पनि आफूले एनालाइसिस गर्ने होइन, सबै चिज उ गरेर, किनभने अरूको लैलैमा र अरूको दिमागमा अरूको बुद्धिमा चाहिँ कमाउँदै कमाउँदैन। अरूको कुरा चाहिँ सुन्ने हो, सुनेर चाहिँ उसले सुनेर धेरै नलेज पाइन्छ क्या, धेरै नलेज। मैले चाहिँ सुनेरै धेरै कुरा नलेज पाएको हो। सुनेर नलेज उ गरेँ, ए यस्तो गर्नुपर्ने रहेछ भन्यो, बुझ्यो, इम्प्लिमेन्ट गर्यो, यस्तो हुँदो रहेछ भनेर हेऱ्यो, त्यस्तरी चाहिँ गर्नुपर्छ साथीहरू। हस् साथीहरू, आजलाई चाहिँ म अब भई अब हजुरहरूको कुरा राख्नु होला, म सुन्दै गर्छु। हस्।
ल सर, अब तपाईँको जाओस्। सबजना भएको त अब बोल्ने कसले?
चित्त बुझ्न सक्छ। अब मैले चाहिँ नजान्ने साथीहरूलाई, अब जान्ने साथीहरूले तपाईँको चाहिँ अब कमर्सियल ब्याङ्क्सहरू या अरू चाहिँ इन्सुरेन्सका केही इन्सुरेन्सहरू जसले चाहिँ रेगुलर उ दिन्छन् या अरू सेक्टरका चाहिँ तपाईँका कम्पनीहरू जसले चाहिँ वार्षिक रूपमा थोरै भए पनि लाभांश दिन्छन्, जसको चाहिँ फाइनेन्सियल हेल्थ राम्रो छ, त्यो किनेर राख भन्ने कुरा छुट्टै हो। होइन भने पोर्टफोलियो म्यानेजमेन्ट सर्भिस भनेर चलाउँछन् हेर्नुहोस् यो क्यापिटलहरूले, तिनीहरूलाई ठेक्का दिन चाहिँ राम्रो हुन्छ, किनकि एउटा मिनिमम ग्यारेन्टी गरे हुन्छन्। त्यस्तो अब हेर्नु जाने आफैले जति राम्रो पर्फर्म तिनीहरूले पनि सधैँ गर्दैनन्, तर तपाईँको आइपिओ भरिदिने, ट्र्याक गरिदिने, किनिदिने, बेचिदिने, मिलाइदिने सबै गर्न राम्रै हुन्छ जस्तो चाहिँ मलाई
सरको फोन आयो जस्तो छ, अगाडि बढौँ सरहरू।
मेरो फोन आयो अनि भइसक्यो। मैले भनेको त मैले भने नि त्यही हो, मैले त पिएमएस भनेको पोर्टफोलियो म्यानेजमेन्ट सर्भिस चलाउँछन् क्यापिटलकाले होइन, अब नजान्ने साथीहरूले चाहिँ साँच्चै लङ टर्म लगानी गर्ने हो भने उनीहरूलाई दिँदा चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ।
हजुर सर, कन्टिन्यू गर्नु न सर।
होइन भने डिभिडेन्ड दिने राम्रा राम्रा सस्ता कम्पनी किन्ने, अनि स्विङमा चाहिँ अन्तिमतिर चाहिँ ल यही हो भनेर साथीहरूले जानकारी दियो भने, किनकि किन्दा त साथीको सपोर्टले लिन्छन् भने बुल एन्ड एन्ड भएको जस्तो लाग्यो भने पहिले खबर पनि गरिदिनु पऱ्यो, त्यति बेला बेच्ने, त्यो पैसा अन्त खर्च नगर्ने, त्यसले फेरि डिभेन्चर किन्ने, त्यति बेला हाई रेटवाला डिभेन्चर आउँछन् ब्याजदरवाला, अनि फेरि त्यही चक्र गर्दै गयो भने पनि राम्रै हुन्छ। डिभेन्चर अप्ठ्यारो लाग्यो भने अप्सन एफडी पनि हुनसक्छ, त्यति बेला एफडीको रेट पनि डबल डिजिट लगभग पुगिसकेको हुन्छ होइन, त्यसरी गर्दा हुन्छ।
हजुर हजुर।
अब मैले यो नै
उनीहरू चाहिँ यो वैदेशिक रोजगारीमा जसले दियो नि त आइपिओ सर, अनि सरकारले दिएपछि उनीहरू भरिरहन्छन्, धेरैको मैले गरिदिएको छु सर। अनि अब उनीहरूसँग हाइड्रो हुन्छ, के के हुन्छ, कसो हुन्छ, जुन जुन आएको त्यो हुन्छ। अनि इन्सुरेन्सहरूका चाहिँ नबेच्नु होला, राम्रो राम्रो हाइड्रोका नबेच्नु होला, झन्डीमार भनिने गनिने जुन चाहिँ दाईहरूले उडाएर लान्छन् त्यो चाहिँ माथि लगेर बेच्नु होला, त्यसको बाबतमा चाहिँ एउटा स्टक किन्नु न भन्ने कुरा। अनि 10% आफ्नो पैसा पनि सेभ गर्नु होला, स्यालेरीको नभए पनि 5% गर्नु होला भन्ने उसमा चाहिँ अप्सन दिनु न त भन्दाखेरि अब मेरो ब्रह्मले भ्याएसम्म चाहिँ मैले सानीमा ब्याङ्क भनिदिएको छु क्या सर। त्यो हिसाबले तपाईँलाई पनि यो राखौँ भन्ने हिसाब हो। यसको अप्सन कुनै छ भने भनिदिनु होला, अदर अप्सन होइन भने यसैमा सहमति जनाउनु होला।
होइन, त्यो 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 होइन, त्योभन्दा राम्रो ब्याङ्क होइन, त्योभन्दा राम्रो ब्याङ्कहरू पनि छन्, मैले यही त्यही भन्ने हुन्न। अब हजुरले त्यति गर्नुभएको छ भने तपाईँले प्राइस र कस्टको एनालाइसिस र यो उसमा चाहिँ राम्रो हुन सक्ने एनालाइसिस हेरेर ल यो लिकन त भन्ने हो होइन। त्यसमा मैले यो नै त्यो भन्ने हुँदैन सर, मैले त्यसरी भन्न मिल्दैन। मैले देखाएको चिज पनि सत्य हुँदैन नि, किनकि तपाईँलाई यहाँ त एउटा स्विङमा त पुगेर बेचेर फेरि त्यसलाई चाहिँ इन्ट्रेस्ट आउने इन्स्ट्रुमेन्टमा एफडी या डिभेन्चरमा कन्भर्ट गर्नु नै छ। त्यो भए त कुनै चिज राम्रो भयो, संसारको सबभन्दा राम्रो मान्छे तपाईँको छोरो भयो, त्यसले चाहिँ ढल्यासिन पनि उठाउँदैन, बाबामा बिरामी हुँदा सिकिस्तै हुँदा कोठामा पनि जाँदैन, साह्रै ज्ञानी छ, त्यो जस्तो के काम लाग्यो र हेर्नुहोस् होइन। अब कुनै चिज बानी बेहोरा ठिक छैन ऊ गर्छ, तर पर्दा फ्यामिली भन्छ, हेर्छ, आउँछ, सबैको केयर गर्छ, सबै चिज गर्छ भने अब त्यो चिज झन् राम्रो भयो। त्यही भएर चाहिँ अब त्यसलाई यो ब्याङ्क यो ऊ भन्नुभन्दा पनि, यो राम्रो नराम्रो भन्नुभन्दा पनि अब जुनमा चाहिँ बेसी प्रफिट हुनसक्छ जस्तो देखिन्छ त्यसैमा रिकमेन्ड गर्ने। एउटा स्विङ पैसा चाहिँ उनीहरूलाई चाहिँ एफडी अथवा चाहिँ डिभेन्चरमा कन्भर्ट गराउने, त्यही रकम फेरि कन्जम्सनमा गयो भने त्यसको पनि केही अर्थ रहेन, त्यही ठिक हुन्छ।
किरणजीलाई चाहिँ म दुईवटा अप्सन दिन चाहन्छु। अप्सन नम्बर वान भनेको चाहिँ best of the best NIMB PO। तपाईँहरूले चाहिँ टिएमएसबाट किन्नु मिल्दैन होला, तै पनि ब्रोकरलाई भनिसकेपछि उसले अन गरिदियो भने टिएमएसबाट किन्नु मिल्छ। एनआइएमबी पिओ 150 रुपियाँ छ। यो कुनै पनि बेला 2-4 वर्षभित्रमा चाहिँ प्रमोटर कन्भर्ट हुनु चाहिँ पब्लिक सेयर चाहिँ कन्भर्ट हुनसक्छ, चान्सेस छ एकका दुई हुनको लागि। र नेक्स्ट अप्सन भनेको चाहिँ अहिलेको रेटमा चाहिँ माछा। यो दुइटा चाहिँ मलाई चाहिँ बेस्ट लाग्छ है। बाँकी चाहिँ तपाईँहरूको इच्छा, म खाना खाने गइहेर्नुहोस्।
हजुर, एकदमै thank you sir.
माछा चाहिँ कहाँको खाने अरुणजी?
हुन्छ हजुर अरुण गुरु, हजुरलाई एकदम धन्यवाद।
अनि मार्केटमा हाइड्रोको न्युज आएछ, भोलि हाइड्रोले के ब्रेकआउट देला जस्तो पो देखिरहेको छ, के हो सरहरू?
ए 1090 sir, ए 1099 sir, यहाँ हामा पेट्रोल पम्प अगाडि आउनु त सर, सँगै बसेर यहाँ पिज्जा खाउँ हजुर र म कफी पनि बनाउँ।
ए हुन्छ सर, हुन्छ, एकैछिन।
एक कफी अझै थप्नु है, साथी आउँदैछ।
हस् हस्।
अगाडि बढाउँ सरहरू।
प्रकाश सरले हाइड्रोको प्यास बुझेको छैन भन्नुहुन्छ।
त्यो सही हो होइन। हाइड्रो सपोर्टमा जाला, रेसिस्टेन्समा जाला, छुट्टै कुरा हो। तर हाइड्रोको डिमान्ड भइन्जेलसम्म चाहिँ भविष्य चाहिँ त्यसको राम्रै छ। त्यो नेपालको लागि पनि, नेपालको इकोनोमीको लागि पनि राम्रो, अब स्टक होल्डर जुन जुन हुनुहुन्छ उहाँहरूको लागि पनि राम्रै हो जस्तो लाग्छ है। अनि अब हाम्रोमा भन्दा पनि अब हाम्रो छिमेकीहरूको डिमान्ड चाहिँ धेरै छ, अझै धेरै हुनेवाला छ उहाँहरूको डिमान्ड। त्यो डिमान्ड फुलफिल गर्नको लागि पनि अब हाम्रो हाइड्रोहरूको ठुलो भूमिका हुनेवाला छ र भविष्य झन् राम्रो देखिन्छ। त्यही भएर अब हाइड्रोले ब्रेक गर्न पनि सक्छ। त्यो सधैँ त्यो एउटै प्याटर्न हुन्छ। चैतमा क्यारे अब हाइड्रोको रिपोर्ट नराम्रो आउँछ, सधैँ हाइड्रो घट्छ चैतमा भने जस्तो सधैँ एउटै प्याटर्नमा नेप्से नचल्न पनि सक्छ क्या। स्टकहरू नि पहिला यही प्याटर्नमा चलिरहेको थियो त, चलिरहेको थिएन नि होइन। प्रत्येकचोटि चाहिँ एउटा केही न केही नयाँ भइरहेको हुन्छ। अनि अधिकांश कम्पनीहरू अहिले पनि एकदमै लोमै छ नि त होइन।
अनि सरहरू, मेरो एउटा कुरा, एउटा जिज्ञासा भेटायौँ, एउटा जिज्ञासा मेरो राखौँ।
बढ्न थुप्रो कम्पनीहरू छ।
मैले एउटा मुक्तिनाथ विकास ब्याङ्कको मैले एनुअल रिपोर्ट हेर्दै थिएँ, हेर्नुहोस् होइन।
राखौँ हजुर, राखौँ।
उसको चाहिँ त्यो मुक्तिनाथ कृषि कम्पनीमा 15,55,500 किता चाहिँ प्रमोटर सेयर रहेछ होइन। त्यसको कस्ट चाहिँ अब त्यो 100 रुपियाँ भनेपछि अब 15,55,50,000 हुने भइहाल्यो होइन। तर फेयर भ्यालु चाहिँ उसले 13,93,00,000 होइन 83,300, यो कसरी भयो? के को आधारमा फेयर भ्यालु यसले 100 तल राख्यो यसले? यो कसरी भयो? ल बुझ्ने मान्छेले बुझाइदिनु पर्यो मलाई। फेयर भ्यालु चाहिँ त्योभन्दा तल राख्यो त्यसले पछिल्लो 81मा आएर। ल मेरो चाहिँ यही हो, हेर्नुहोस् ल भनिदिनु पर्यो, कसले भनिदिनुहुन्छ।
ए के भन्नु पर्यो सर, के भन्नु पर्यो तपाईँको एउटा क्वेसन तपाईँ फेरि भन्नु त म भनिदिन्छु। ल के भन्नु पर्यो, ल म भनिदिन्छु।
नमस्ते सर, नमस्ते।
बसन्त दाई नमस्कार, नमस्कार दाई, नमस्कार।
बसन्त सर नमस्ते।
आवाज त सुनिएन, मजाले भन्नु, सुनेपछि चाहिँ भनौँ न।
नमस्कार गुरु, नमस्कार।
आवाज चाहिँ अलिकति क्लियर छैन तपाईँको। मेरो इन्टरनेट कि तपाईँको इन्टरनेट हो, तपाईँ बुझ्नुहोस् है।
दाजु नमस्कार।
हाम्रो विनय सर, तपाईँलाई पनि स्वागत छ।
बसन्त दाई, बसन्त दाई, के छ खबर?
नमस्ते सर, नमस्ते।
कता हौ?
ए विनय सर, विनय सर आउनुभएछ। सतीश सर, मैले एकचोटि विनय सरको खोजी अघि मैले गरेको पनि च्याटमा होइन।
हुन्छ हुन्छ हुन्छ।
विनय सर, त्यो तपाईँले भर्खरै फेसबुकमा पोस्ट गर्नुभएको एउटा चार्टको लागि चाहिँ मैले खोजेको तपाईँलाई। त्यो सबै इन्डेक्सले नै ब्रेकआउट दिएको हो, तपाईँ पोजिटिभ त्यत्तिकै हो कि के हो, अलिकति त्यो बताइदिनु न विनय सर।
अनि यो इन्डेक्सले त मैले भर्खरै थाहा पाएँ कि इन्डेक्सको ब्रेकआउट त मैले भर्खरै थाहा पाएको हो, यो भर्खरै यसो चेक गर्दाखेरि, नत्र खासै इन्डेक्स एनालाइसिस त म गर्दिनँ। तर बजार पोजिटिभ हामी हुँदै गर्दाखेरि इन्डेक्सले पनि साथ दिनु चाहिँ कता न कता साँच्चै बजार बढ्ने हो कि भन्ने अनुभूति चाहिँ मार्केटले दिएको हो आज मलाई चाहिँ। हुन त हामी धेरै अगाडिदेखि नै बजारप्रति त पोजिटिभ नै थियो, मेरो युट्युबहरू पनि हेर्नु भएको होला होइन, बजारप्रति त हामी पोजिटिभ नै हो। तर आजको जुन अब यसो खोज्दै गर्दाखेरि, यसो एनालाइसिस गर्दै गर्दाखेरि जुन इन्डेक्स देख्यो त्यो चाहिँ 120 दिनपछि नै तपाईँले हेर्नुभयो भने इचिमोको क्लाउडलाई आजको दिनसम्म मार्केटले जहिले पनि एकचोटि ब्रेकआउट गर्छ, त्यसपछि रिटेस्ट गर्न जहिले पनि आउँछ, अनि रिटेस्ट गरेर अनि त्यसपछि मार्केट बढ्ने गर्छ क्या। सो तपाईँले एकचोटि हिस्ट्री हेर्नु होला, एकचोटि हिस्ट्री हेरेर गर्नु होला। कहिले एकाध दुई हातमा अलिकति लेट रिटेस्ट गर्ला, रिटेस्ट त गर्छ गर्छ, तर रिटेस्ट गरेर मार्केट फर्केपछि धेरै माथि गएको छ, एकचोटि हेर्नु होला तपाईँहरू। सो यो पटक पनि धेरै पछि नै 120 दिनपछि नै मार्केटले रिटेस्ट गरेर बढेको छ, एउटा कन्फर्मेसन दिएको छ। सो सम्भवतः बजार साँच्चीकै पोजिटिभ हुन सक्छ एकदमै, आशा गरौँ।
विनय सर, अनि सब इन्डेक्सहरू पनि हेर्नु भएको छ तपाईँले? तपाईँ सब इन्डेक्स अलिक केलाउनुहुन्छ बढी इन्डेक्स भन्दा पनि?
सब इन्डेक्स नै बढी हेर्छु। अब सब इन्डेक्समा त तपाईँको ब्याङ्किङ सेक्टरको त अब त्यो खासै बढ्नु नबढ्नु भन्दा पनि अब हामीले त लङ टर्मलाई त्यसै सोच्ने हो, त्यसमा हेर्नै पर्ने केही पनि, प्राइस वाइज नै त्यसले जति लगानी गरेर नै हुन्छ त्यसमा। डेभलपमेन्ट सेक्टरमा हामी लङ हाई क्यापलाई बढी फोकस गर्नुपर्छ। फाइनेन्स सेक्टरमा चाहिँ म अझै पनि केही समय वेट एन्ड वाच नै छु। अबको करेक्सन पछि चाहिँ म विचार गर्छु। हाइड्रो सेक्टरप्रति म अझै पोजिटिभ छु। अब करेक्सन आउन सक्ला, नआउन सक्ने भन्ने होइन, करेक्सन आउन सक्ने सम्भावना देखाएको छ। मार्केट धेरै लामो समय साइडवेज गयो, साइडवेज गएको बजारमा माथि जान्छ या तल जान्छ भन्नु त्यो भनेको त्यो तपाईँको भित्री मन बोल्नु मात्रै हो। कसैले यो बजार हाइड्रो सेक्टर कसैले भन्छ अब मार्केट साइडवेज अब बजार माथि जान्छ भन्छ भने उसको मन बोलेको हो, अब बजार तल खस्छ भन्यो भने पनि उसको मन नै बोलेको हो। यसले कुनै पनि अर्थ जनाउँदैन कि मार्केट तल आउँछ या माथि जान्छ भनेर यसले कुनै पनि इन्डिकेट गरेकै छैन हाइड्रो सेक्टरले।
हाइड्रो सेक्टरमै विनय सर, यो माथि भयो भने कतिको ब्रेकआउट हेर्ने अनि तल भयो भने करेक्सन कति कुर्ने विनय सर?
अनि हाइड्रो सेक्टर त तपाईँको 38,000देखि 4,000को ब्रेकआउट हेर्नु, 38,000 पनि 3900को भनौँ न, 3900को ब्रेकआउटसम्म दियो भने हामी के आशावादी हुन सक्छौँ बजारमा। अब तलको ब्रेकआउट त मैले धेरै राखेको छैन, तलको ब्रेकआउट त 38, 3750को ब्रेकआउट तल नै हामी अलिकति सतर्क हुनुपर्छ यदि गएछ भने।
तललाई विनय सर, तल।
अब यसमा यो पनि छ, हाइड्रो सेक्टरमा फेरि कस्तो छ भने ल खस्यो अरे, हाइड्रो सेक्टर खस्यो अरे, ल हाइड्रो सेक्टर भोलि नै रातो गड्याङ्ग रातो बनाइदियो अरे, तर फेरि हाइड्रो सेक्टरमा सबै सेक्टरहरू फालेर भाग्न पर्ने अवस्था छैन, फेरि सबै स्टकहरू फाल्न पर्दैन। अब धेरै बढेका अलिकति करेक्सन आउनु लागेका अलिकति एउटा सपोर्ट अरू एउटा हुन्छ नि रेन्जको, नत्र हाई क्यापहरू फाल्न पर्ने देख्दै देख्दिनँ म होइन। सो अलिअलि घट्ला, घट्न त तिनीहरू पनि घट्ला नि यदि मार्केट हाइड्रो सेक्टर घट्यो भने, तर सबै स्टकहरू फाल्न पर्ने अवस्था छैनन् हाइड्रो सेक्टरमा। सो स्क्रिप्ट वाइज जानु होला, hydro sector script wise focus गर्नु होला, किनकि आज पनि हाइड्रो सेक्टरमा कुनै स्क्रिप्ट बढेका छन्, फेरि कुनै स्क्रिप्ट घटेका छन्, कुनै स्क्रिप्ट फेरि बाई सिग्नल जस्तो दिएको छ बजारले, कुनै स्टक फेरि रिटेस्ट गर्न आएको छ होइन। सो सबै स्टकहरू चाहिँ तपाईँको सेल गर्न पर्दैन है फेरि यसमा चाहिँ। बढ्यो भने चाहिँ फेरि जुन बाई गर्दा नि हुन्छ जस्तो देखाएको छ।
हाइड्रोमा विनय सर, यहीँ हाइड्रोमा यहाँ कहाँनिर कन्फ्युज भयो भने नि विनय सर, जुनले हाइड्रो इन्डेक्सलाई होल्ड गराउँछ ती कम्पनी बढ्न बाँकी रह्यो, जो लो क्याप कम्पनीहरूले जसले इन्डेक्सलाई सपोर्ट केही गर्दैन ती कम्पनीहरू झरेको भएर एकदमै कन्फ्युजमा भयो क्या मान्छेहरू यहीँनिर होइन।
हो, हाई क्याप लो क्याप त अब घटे पनि अब खै हेरौँ, फर्स्ट घटाइ त अब ठुलो नआउला, फर्स्ट घटाइ नै हुन्छ, हाइड्रोको घटाइ त फर्स्ट घटाइ हुन्छ, ठुलो नआउला। सब यहाँबाट समग्र यदि हाइड्रो सेक्टर नै यही लेभलबाट बढ्यो भने त भइहाल्यो, त्यसमा तपाईँले जुन स्टक किन्दा पनि सायद कमाउन सक्ने अवस्था पनि क्रिएट हुनसक्छ हाइड्रो सेक्टर होइन। सायद हाई क्याप लो क्याप सबै मिड क्याप सबै चल्न सक्छ। हाइड्रो सेक्टरमा मिड क्याप त केही केही बिस्तारै बिस्तारै चलिरहेको अवस्था पनि छ होइन। सो अहिलेसम्म हाइड्रो सेक्टरले ल जा भनेर भनेको छैन, ल बाई भनेर पनि भनेको छैन। अब कसैले भन्छ हाइड्रो सेक्टर माथि नै जान्छ भन्छ भने त्यो मनले बोले हो, तलै आउँछ भनेर भन्छ भने नि उसको मनले नै बोले। सो यसमा हामी वेट एन्ड वाच छौँ मार्केटमा। तर यस्तो फेरि हाइड्रो सेक्टर यस्तो इन्डेक्स छ, मलाई चाहिँ अहिले तत्कालै हाइड्रो इन्डेक्सको पोर्टफोलियो खाली गरेर बस्ने बेला चाहिँ अहिले तत्कालै होइन, बरु 5% घाटा खानु होइन, बरु 2-3% घाटा खानु, पोर्टफोलियो घाटा अहिले तत्कालै चाहिँ सेल नगर्नु, खाली चाहिँ नगर्नु, केही स्टकहरू चाहिँ राख्नु मैले देखाएको छु। किनकि अब 2-3 दिनबाटै मार्केट बढ्न सुरु, जस्तो भोलि हाइड्रो सेक्टर ब्याङ्किङ सेक्टरमा करेक्सन आयो र हाइड्रो सेक्टर हल्का पोजिटिभ निकालिदियो भने त हाइड्रो सेक्टर दौडिन सक्छ। सो अरू अरू त अब लाइफ इन्सुरेन्स नन लाइफ इन्सुरेन्सप्रति त हामी पहिलादेखि नै पोजिटिभ, खासै बढाइ पनि छैन केही छैन, यिनीहरू त पहिलादेखि ब्याङ्किङ सेक्टर जसरी नै बाई गर्न सकिहालिन्छ। माइक्रो फाइनेन्स चाहिँ अलिक बढाएको छ, अलिक विचार गर्नुपर्छ। अलिकति मिड टर्मलाई अझै पनि एउटा करेक्सन होल्डिङ गर्ने पनि भयो, नभए भोलि माइक्रो फाइनेन्स केही प्रफिट बुकिङ गर्दा पनि भयो, ट्रेड गर्ने हो भने त्यही हो, सिम्पल कुरा। अब लङ टर्मको रेन्जमा त अहिलेसम्म खासै कुनै सेल गर्नुपर्ने अवस्था देखिँदैन। तर सेक्टर रोट अब हेरौँ, ब्याङ्किङ सेक्टरले धेरै पछि त नभनौँ है, योभन्दा अगाडि पनि एकचोटि ब्याङ्किङ सेक्टरले पोजिटिभ भएको थियो, त्यसपछि बजार एक हप्ता खसेको थियो होइन, योबाट पनि पोजिटिभ भएको छ, फेरि बजार एक हप्ता खस्ने हो कि त्यस्तो नहोला अब त।
त्यही हो सर, मैले त बजारलाई अब हेर्ने तरिका खासै त्यस्तो केही नौलो छैन। हिजो र आजमा हामी त्यही नै, केही पनि छैन। अल टाइम हाई छ हाइड्रो, अब के बढ्छ, सब टोपी लगाउन आएको छ। त्यही त अल टाइम हाई छ, त्यस कारणले गर्दाखेरि अलर्ट पनि हुनुपर्छ भनिहालेँ मैले, अलर्ट पनि हुनुपर्छ हाइड्रो सेक्टरमा। अब भनिहालेँ त त्यो बच्छ घट्छ भन्नु पनि तपाईँको त्यो मनै बोलेको हो क्या, त्यो त्यसमा कुनै पनि सिग्नलै छैन कि त्यो यहाँबाट सेल गरेर मार्केट तल आउँछ भने कुनै सिग्नलै छैन क्या हाइड्रो सेक्टरमा, कुनै पनि सिग्नल छैन अहिले तत्कालै। किनकि मार्केटले मार्केट बढेर मार्केट एकचोटि फर्स्ट ब्रेकआउट दिएर मार्केटमा बढेर फेरि पनि त्यही लेभललाई चाहिँ ग्यापलाई नै रिटेस्ट गर्न आए जस्तो देखिएको छ। यो कन्फर्मेसन भोलिको ग्रिन क्यान्डल दियो भने त एकदमै राम्रो हुन्छ हाइड्रो सेक्टर होइन। तर यदि त्यस्तो भएन र यहाँ बिलो क्लोजिङ दिन्छ भने चाहिँ ठिक छ, केही सेल गर्ने, प्रफिट बुकिङहरू गर्ने, अब स्टकहरू हेरेर जाने। मैले भनिहालेँ यो घट्यो भने पनि फेरि सबै स्टक सेल गर्नु पर्दैन, हाइड्रो इन्डेक्सका त्यस्ता स्टकहरू। के छ भने भन्नु होला, कसरी हेरिरहनु भएको छ बजारलाई? नेपाल ग्रे लिस्टमा पऱ्यो भने न्यौपाने ग्रे लिस्ट के हो यो? न्यौपाने ग्रे लिस्ट पऱ्यो भने नेप्से डाउन टु बागमती हो। यो हो, यो के भनेको थियो नेप्से ग्रे लिस्ट भनेको के हो? कहाँबाट आयो फेरि?
सर, यो गुराँस भोलि बेच्दा हुन्छ कि होल्ड गर्ने हो सर?
स्टकमा भन्नु मैले त्यस्तो नभन्नु मलाई।
हजुर, खाना हिँड्छु त।
ए भएको हिँड हिँड त हिँड त, तैँले यसरी चुर्किनु पर्छ पागल, दिमाग छैन।
खाना खाना बोलाएपछि आउनु पर्छ।
हिँड त, हिँड हिँड हिँड, पस्कि त पस्कि, ल पस्कि पागल चुर्किनु छ।
सेलाइसक्यो त। पस्किसकेको छ।
आज श्यामजीले चाहिँ नि 42% लगाएर हिँड्छन् कुरो।
श्यामजी होइन होला हौ बोलेको।
श्यामजी होइन बोलेको, श्यामजी होइन।
होइन त, अघिको को बोल्यो अघिकोसँग मतलब छैन, तर अहिले श्यामजी चाहिँ नि चुपचाप छन्।
तपाईँले तपाईँ पनि 42, तपाईँ पनि 42%मा परे जस्तो छ है। श्यामजी होइन बोलेको।
होइन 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 अरुणजी, त्यो चाहिँ रेगुलर बेसिसको कुरा हो, तर म बसन्त दाईले भाउजूलाई गरेको बिहेभ देखेर म सक भएँ कि म पनि सोचनीय भएँ। त्यत्रो चाहिँ हामीलाई नलेज दिने मान्छेले एउटा चाहिँ आफ्नो जीवन साथी होइन, अब सबै कुरा होइन, त्यस्तो मान्छेलाई खानाले उसले त्यसले I'm सक यार है, सरी है बस्नु सर, मैले तपाईँको कुरा
मानसिकता के मानसिकता।
सर यहाँ धेरै यस्तो हुन्छन् श्याम दाई, तपाईँसँग बोल्दा म
काटेँ होइन।
हेर्नुहोस्, घरमा चाहिँ नि श्रीमान श्रीमती भनेको यस्तै हो।
मिठो बोल्छु, हाम्रो घर परिवार छुट्टै हुन्छ कि श्याम, यस्तै छ श्याम दाई।
तँ भन्नु भनेको चाहिँ एकदम घनिष्ठ हुनु हो, एकदम घनिष्ठ, एकदम।
ट्याट।
तिमी भनेको चाहिँ डराइ डराइ सम्बन्ध विच्छेद हुन्छ कि, चाहिँ डिभोर्स हुन्छ
होइन होइन, ल तँ भने पनि
अब यो कुराको
कि,
परिस्थितिको कुरा गर्छु नि त।
अन्डुले भएन के।
वा जागिरी पो छ कि, हाम्रो हाम्रो अन्डरमा बस्न नसक्ने पो छ कि भनेर तिमी हजुर भनिन्छ।
होइन तँ भने पनि परिस्थितिले के अरे, अब त्यो के अरे हिटलरको भाषाले तँ भन्नु र एउटा चाहिँ प्रेमको भाषाले तँ भन्नु
तर तँ भनेर बोलायो भने एकदम घनिष्ठ सम्बन्ध, जिन्दगीभर कहिले पनि सम्बन्ध विच्छेद नहुने खालको सम्बन्ध हो यो भनेको, एकदम राम्रो सम्बन्ध।
न ठिक छ। ल I agree Arunji, I agree, तर हिटलरको भाषाले तँ भन्नु र एउटा पोलाइटली हिसाबले तँ भन्नु फरक हुन्छ कि।
तर मुख्य कुरो पर्सनल भन्छु, कसैको त्यो घरायसी मामिलामा हस्तक्षेप गरेर यहाँ चर्चा परिचर्चा गर्न पनि ठिक नहोला कि।
ए त्यो एउटा
त्यो यस्तो हो कि अब ठाउँ
मार्केटको
घरमा
दिएपछि चर्चा भयो नि त,
त्यस्तै हुन्छ यो।
घरमा चाहिँ घरमा घरमा एउटा चाहिँ आफ्नो जीवन साथीसँग बोल्ने तमिज नबनाउने मान्छेले अब यहाँ।
ठाउँ नदिए भए चर्चा हुन्थेन।
होइन, म सुनिरहेको थिएँ रमाइलो, म घर फर्किरहेको थिएँ, बाटोमा थिएँ।
म दिन्छु। म हेर्नु, म एक जग पुरा त्यो ठुलो जगको पानी, ठुलो जगको पानी त्यस्तै तपाईँले सबै ठाउँमा पानी गरेर तपाईँको स्विमिङ पुल त केही गर्नै पर्दैन, यत्तिकै भोलिदेखि केटाहरू त्यो टोलको केटाहरू सबै आएर उभिन थाल्छ।
ए, कस्तो लजिक, मैले त केही बुझिनँ।
उहाँलाई सन्चो छैन भने स्विमिङ पुल कसरी के बनाउन खोज्नु भएको सर, बुझ्दै बुझिएन।
होइन, सोसल वर्क भने क्या, सोसल वर्क गर्दैछु त्यसको लागि नै हो डोनेसन माग्ने। पर्सनल कामको लागि त कसैले पनि डोनेसन माग्दैन नि, सोसल वर्ककै लागि हो नि डोनेसन माग्ने, होइन?
उहाँ ए
Actually, I am very confused.
मैले त्यही बुझाएको के अरे।
What are you trying to ask? Your question is out of my understanding power.
दाइले दिव्य ज्ञान दिनुभएको, दिव्य ज्ञान बुझ्नलाई हामी फिफ्थ डाइमेन्सनमा जानुपर्छ सर। के अरे ओमशिलाजी, त्यो फोर्थ डाइमेन्सनले मात्र काम गर्दैन, फोर्थले।
होइन, कुरो के मा होइन, ओम सेलाजीले डोनेसन माग्नु भयो। ओम सेलाजीले डोनेसन, ल मैले त डोनेसन मागेको छु भन्नुभएको थियो। अब डोनेसन पर्सनल व्यक्तिगत कारणले त कसैले पनि डोनेसन माग्दैन। अब कुनै सोसल कज गर्ने बेला मानिलिउँ मैले गट्ठाघरमा एउटा ठुलो उ गर्न लाएँ, स्विमिङ पुल बनाउन लाएँ।
कसले माग्यो डोनेसन फेरि लौ न प्रभु।
तपाईँले भने होइन अहिले भर्खर म त डोनेसन के भने होइन, मैले मागेँ यिनीहरूसँग मागेँ भने होइन, के भन्नुभयो मैले बुझिनँ कि।
मैले केही भनेको छैन त्यो। अरे प्रभु।
I'm sorry, I'm sorry. त्यसो मैले त्यो डोनेसन भन्ने वर्ड सुनेर I'm sorry, मलाई थाहा भएन त्यसो।
हो नि।
होइन, I am loving to listen you guys भनेर अथवा यु भनेर भने।
है। होइन, डोनेसन भने जस्तो त लाग्थ्यो मलाई कता। I'm loving you guys listening सम्म त्यो नि हो। अनि I'm asking for a donation भने जस्तो नि लाग्थ्यो क्या मलाई। डोनेसन भन्ने शब्द सुने जस्तो लाग्थ्यो मलाई।
सर,
हो भने साँच्चै हो भने क्या,
कहाँ गर्नु अब?
ला तेरिका।
साँच्चै हो भने मलाई त्यो डोने अब भनौँ भने म त्यसमा मैले रेकर्डिङ गरेको छैन।
होइन।
हेर्नु होमसेलाजी, म त सिधा मान्छे।
अनि पोखरी पोखरी त्यो स्विमिङ पुलको कुरा कहाँबाट आयो त त्यसमा?
त्यो पोखरी कुरा त मैले ल्याएको हो, मैले ल्याएको पोखरी कुरा भन्नुभयो होइन।
तेरिका, प्रकाश सर पनि।
पोखरी स्विमिङ पुल, पोखरी कहाँ पोखरीको कुरा गरेको छु मैले, माछा पोखरीको कुरा गरेको छु मैले, स्विमिङ पुलको कुरा गरेको छु अशोकजी।
दाइलाई अशोक दाई यस्तो भयो क्या, हाम्रो प्रकाश दाई आज पोर्टफोलियो टन्न बढाएछ दाईको होइन।
अँ
अब पोर्टफोलियो अब आज मिलियनका मिलियन बढेछ दाइलाई पोर्टफोलियोकै दशा लाग्यो क्या दाइ, पुरै टिप्सी हुनु भएको पोर्टफोलियो देखेर।
अँ
हो, 1 मिलियन बढेछ, 1 मिलियन बढेछ। हो, त्यसमा कुनै तपाईँले चोरेर लाने, मेरो 1 मिलियन मात्र बढाएको छ मेरो, किन भन्दा अब भएको चिजहरू राम्ररी बढेन क्या, 1 मिलियन चाहिँ बढेछ यस, त्यति चाहिँ हो।
होइन र दाइ, एक मिलियन त कहाँ मान्नु, एक मिलियन त बढ्यो।
अब तर बढ्नुपर्ने चिज बढेन क्या, यहाँ बढ्नुपर्ने चिज अरू छन् क्या। मसँग धेरै भएको किता बढ्नु पर्यो नि, मसँग धेरै भएको किता बढ्नु पर्यो, तर त्यो चाहिँ होइन खड्खडे होइन, त्यो त प्रिमियममा बेचेको, प्रिमियममा बेचेको,
दाइ दाइ पनि के पुरै खडखडेमा लाग्नु भयो क्या दाइ? दाइ होइन, फेरि धेरै खडखडेमा त बल गर्नुहुन्न दाइ तपाईँहरूले त।
प्रिमियममा पुरा प्रिमियममा बुक बिल्डिङ सहित पुरा नेपालभरिका किताब।
दाइले त अनि यस्तो हो नि त प्रकाश दाइ, तपाईँले त यसो थाइल्यान्ड ट्रिप जाने पैसा होइन, यसो तपाईँको साथीभाइसँग ह्याङआउट गर्ने पैसा होइन, तपाईँको हुन्छ नि ल दान गर्ने पैसामा खडखडेबाट बनाउने हो त दाइ। छँदैछ ठिक छ त, 8-10 लाख रुपियाँ योबाट बन्छ भने हालिदिउँ न त भनेर पो गर्ने हो नि दाइ यार खडखडे त।
त्यो त मेरो इन्ट्रेस्ट इन्कमले पुग्छ, इन्ट्रेस्ट इन्कमले 50 खाताको इन्ट्रेस्ट इन्कम।
अनि त्यही त अनि दाइ के बल गर्ने के खडखडेमा दाइ, आज कि भोलि हो थाहा छैन कम्पनी। ल हो कि न भन्नु दाइ?
ठुलो हामी यहाँ कहाँ तपाईँ अब यसमा कहाँ फेरि हामी उहाँ स्विमिङ पुलमा थियौँ होइन ओमसेलाजी? ए तपाईँ डोनेसन अब ओमसेलाजीको पालो है, अब ओमसेलाजीको डोनेसनको कुरा के थियो भन्नु त हजुर?
के अरे प्रकाश सरको, प्रकाश सर हजुर,
I stop here
Prakash सरको कानलाई एकचोटि चेकअप गर्ने बेला भइरहेछ कि। त्यो कान चाहिँ एकचोटि गएर चेकअप गरेर मिसिन हालिहाल्नुहोस्।
होला। Please repeat it, please repeat what you said at that time. के यतिसम्म सुनेछु कि ल
Please check your hair होइन, and then just put machine, hair machine के भन्छ त्यसलाई इङ्ग्लिसमा,
Hearing aid, hearing aid.
Hearing aid something के, अब मलाई थाहा भएन।
तेरिका।
होइन दाइ के भयो दाइलाई फेरि
बिचरा प्रकाश सर बुढो हुनुभएछ, तपाईँको साह्रै बुढो हुनुभएछ, माया लाग्यो तपाईँको।
पशु डाक्टरलाई देखाउने भन्नु न।
पोर्टफोलियो पनि बढेको छैन भन्नुहुन्छ दाइलाई, टिप्सी भयो भने कि के भयो दाइ आज?
ल ल होइन, औँसीले त्यो डोनेसन भन्ने शब्द प्रयोग गर्नुभयो कि गर्नु भएन?
सर, डी त भनेकै छैन, कहाँ डोनेसन आयो अनि?
अरू त कन्ट्याक्ट त। ए ल, त्यसो भए ल, I'm sorry, I'm sorry. अर्को अब के भन्न खोज्नु भएको थियो, अब कम्प्लिट गर्नु नि त ओमसीलाई चाहिँ कम्प्लिट गर्नु
म
ल फेरि complete गरिदिउँ।
त। I'm sorry, मैले त्यही सुने, मैले त्यही सुने।
केही भन्नु नै छैन कि म त म दर्शक एकदम राम्रो के सुन्न मनपर्छ, बोल्यो भने कमेन्ट गर्न थालिहाल्छन्।
सुन्न मात्रै पाइँदैन नि त, पाइँदैन नि त, यो बडा महारानीहरू त कहाँ सुनेर मात्रै।
ओमशिलाले धेरै बोलेर घाँटी बस्यो भनेर कमेन्ट गरेर सुन्नुभएछ। धेरै बोलेर, मैले धेरै बोलेर यहाँ मेरो घाँटी सुक्यो अरे यहाँ तल दर्शकहरूले भन्नुभयो। श्रोताहरू।
महारानीले त अन्तिममा निर्णय गर्ने होला नि।
एउटा फुल फुल बर्साइदिनु न त्यो दर्शकहरूलाई, कि इँटालाई केलाई गोलीलाई फुलले के पत्थर के पत्थरलाई उसले मार्नुपर्छ भन्ने सुन्नु पढ्नु भएन नैतिक शिक्षामा पहिला? एउटा फुल हानिदिनु न त्यसको अगाडि, अनि चुप्प लगाइहाल्छ नि। ओहो, मैले यस्तो भन्दा नि यसले त सी is really kind hearted भन्ने हुन्छ नि।
म त रिप्लाई नै गर्दिनँ बिचरा कसैलाई पनि, जसले जे भने नि ओके। मलाई फर्स्टै पर्छ।
एउटा फुल हानिदिनु न, फुल फुल एउटा फुल के लभवाला फुल हानिदिनु न, त्यो जसले कमेन्ट गर्छ त्यसको हानिदिनु न।
ए प्रकाश दाई नमस्ते।
ल तपाईँको मित्र आउनु तपाईँसँग बोल्नु।
अनि सबै शान्त भइहाल्छ के, सबै शान्त हुन्छ कि।
सर नमस्ते।
अनि त्यसपछि ओ होमजीलाई you're great, you're madam Curie, you're madam Curie भन्ने आइहाल्छ, लेख्न थालिहाल्छ नि तिनीहरूले।
ए दाइ नमस्ते नसुन्ने यार के sir. ए दाइ,
हेर्नु होमसेलेजी, तपाईँलाई थाहा नै छैन,
ए दाइ,
हो हो।
एउटा हानिदिनु त। हजुर ल भन्नुहोस् ल, I stop here, I stop here.
ए नमस्ते पनि नसुन्ने दाइ, नमस्ते पनि नसुन्ने।
ए यो नेपाल सरलाई चिन्दैनन् क्या, यहाँ दुइटा कुरा गरिराखेका छन्, कति बोले क्या बिचमा प्याक्क प्याक्क लाएर नेपाल।
नमस्ते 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 नमस्ते। ल कसले भन्नुभयो नमस्ते? मैले सुने अहिले चाहिँ, पहिला नसुने।
मैले दाइ, मैले भने दाइ, मैले भने।
यो एउटा
ए ल, ए ल, ए हाम्रो शिवप्र ब्रदर हो, शिवप्र ब्रदर। नमस्ते शिवप्र ब्रदर, के छ?
पैसाको पिठो खडखडै
ल होइन शिवप्र ब्रदर पाउनु, म तपाईँको शिवप्र ब्रदर कुरा मात्रै सुन्छु। शिवप्र ब्रदरसँग राम्ररी मनको कुरा खुलेर गर्नु पाएको छैन। शिवप्र ब्रदर कुरो के भयो त? अब ओम शिलाजीलाई यसो मिलाउनु न।
के मिलाउने हो? के सर?
मिलाउने भने ओम शिलाजीले डोनेसन माग्नु भएको छ होइन?
के को लागि?
डोनेसन एउटा सोसल कजको लागि, सोसल कजको लागि उता स्विमिङ पुल खोल्ने अरे होइन, अर्थात् केही सोसल कज, सार्वजनिक, अब कुनै ओल्ड एज होम अथवा कुनै स्कुल केही त्यसकै लागि होला।
कहाँ?
अब त्यसको लागि अब तपाईँले यसो मिलाउनु त होमसेलाजीलाई।
ए हो।
प्रकाश सर साँच्चीकै बुढो हुनुभयो कि डोनेसनको डी पनि उच्चारण गरेको छैन क्या मैले। मैले के भने भने I just के भन्छ अरे love to hear from you guys भनेर त्यति मात्र के भनेको थिएँ। त्यसपछि उहाँले are you constructing के भन्छ अरे स्विमिङ पुल भनेर क्वेसन गरिदिनु भयो। म त त्यो क्वेसन पनि बुझिनँ त्यो। अनि त्यो क्वेसन चाहिँ मेरो के अरे क्यापेसिटीभन्दा बाहिरको कुरा रह्यो, के हो मैले बुझिनँ, अलिकति बुझाइदिनु भयो भने त्यसपछि बुढा।
तपाईँको स्वरै चेन्ज भएछ ओमशिलाजी।
के गरौँ त अब मैले?
ए माया लाग्दो भएछ नि प्रकाश दाई उहाँको स्वर त।
बिचरा।
शिवप्रसाद मसँग छ उपाय, अब त तपाईँले नै सकभर सल्भ गर्नु न प्रब्लम।
बिचरा म भएको छु कि आजकल भरिखरि शिव सबैको बिचराको पात्र भएको छु।
हो है।
नाकबाट बोल्ने बोली आउन थालेछ।
अब यही बेला रुगा पनि यही बेला लाग्नु पर्ने, यही बेला त ब्याक्टेरियाले नि एट्याक गरेर हेर्नु त, ब्याक्टेरिया त्यो
यत्रो ज्वरो आएको कति दिन सुतेको, अब रुगाको कुरा छोडिदिनु।
ज्वरो त केही होइन, ज्वरो भनेको तपाईँको शरीरमा
अँ भन्नु।
प्यालोर डलर र यो तिनवटा चिज भयो भने त्यो निस्किनु पर्छ तपाईँको शरीरबाट।
प्रकाश दाई, मैले ओम शिलाजीलाई 200मा घलेम्दी किन्नुहोस् भने मान्नु भएन, अहिले दुई सय सैँ।
हो हो ल, अब तपाईँहरूको यो कुरा म सुन्छु।
ए तपाईँ कति त्यो म त्यो 200को स्क्रिप्टमा जान्न क्या।
I just stop here.
म त्यस्तो भगवती किनेर सर्किटको भोलिपल्ट बेच्ने मान्छे हो हामी। तपाईँ जस्तो त्यो त 200को स्क्रिप्टको कुरा नगर्नु हामीसँग। मैले त्यो युएलबिएसएल के के किनेर बसे त्यस्तो त्यो 200का स्क्रिप्ट हामी किन्दैनौँ होइन। त्यो बढ्यो भने पनि एकैचोटि 500 600 बढ्छ। त्यस्तो स्क्रिप्टमा पो जाने, 50 रुपियाँ बढेर बुरुक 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 उफ्रिने मान्छेलाई के यस्तो जब 200को स्क्रिप्टको कुरा गरे त्यो जब घलन्दी कुरा नगर्नु है, मलाई त घलन्दी भन्ने स्क्रिप्ट मन पर्दैन।
ए ए,
शिवप्रसाद सहयोग चाहियो, सहयोग चाहियो, म छु।
म मकर मैले होइन 770 रुपियाँमा किनेर अनि हिजो कतिमा बेचेँ मैले 40 रुपियाँ, 840 कि कति 42 त्यस्तैमा बेचेँ।
अँ, सहयोग आवश्यक।
होइन, त्यो जब त्यो घलन्दी 4 महिना लाएर चाहिँ बल्ल बल्ल 50 20 रुपियाँ बढेछ क्यारे। भुइँमा खुट्टा नटेकेर ग्रुपमा म्यासेज हालेर लाउन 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 यो मान्छेको बसी टिक्नु थिएन।
ओमशिलाजी बोले हो कि हजुरआमा बोले?
अँ, ओम्सिलाको हजुरआमा हो म, ओम्सिलाको हजुरआमा बोले। डाँडे मान्छे यस्ता जब त्यो 200को घलन्दीको कुरा नगर्नुहोस् मसित। त्यो ग्रिन लाइफ होइन, अनि त्यो गलन्दी मैले नकिनेको मन मलाई मन नै म पर्दैन। अलि बढेपछि 100-150 रुपियाँ कितामा बढोस्। मैले सिएचडिसी किन्नुहोस् हजुर भन्दाखेरि महँगो भयो अरे, अहिले उहाँ 2200 रुपियाँ पुग्यो। अब मैले त 180 रुपियाँ नाफा खाएर बेचेँ। त्यही हो। 200 रुपियाँको किन्न चाहिँ डराउँदैनन् भनेर नेपाल सर थाहा भइसक्यो तपाईँ होइन। अलिक महँगो एउटा स्क्रिप्ट भनिदिनुपर्छ, तपाईँको दाँतबाट पसिना आउँछ अनि तपाईँ किन्नुहुन्न अनि अनेक बाहना भन्न थाल्नुहुन्छ। त्यही हो तपाईँको औकात। ठुल्ठुलो पोर्टफोलियो हुनेको औकात यस्तो छ है प्रकाश सर यो नेपाल सर।
होइन, म हाम्रो सुब्रत ब्रदरको फेभरमै अथवा हाम्रो सबैजनाको यहाँको अडियन्सको फेभर, तपाईँ पनि अलिक 150 रुपियाँ त्यो 50 रुपियाँ कि 150 नाफा हुँदैमा सिएचडिसी बेच्यो भने तपाईँ नि त त्यति स्टेबिलिटी भएको मान्छे त हुँदो रहेछ नि त।
मैले स्टेबलको कुरा गरेँ होइन कि तिनलाई जवाब दिएको हो। अनि 200 रुपियाँको हाइड्रो अरे दुई त्यही एउटा घलन्दी दिएछ अरू।
ए ए ए उसलाई दिएको जवाब त उसैले दिनु पर्यो नि। अब ऊ पनि त ऊ ऊ वयस्क पुरुष हो नि, वयस्क पुरुष हो नि शिवप्रसाद, वयस्क पुरुष,
यो त पवन कलीको स्वर जस्तो छ। पवन कली हो तपाईँ?
के अरे?
वयस्क पुरुष हो नि।
त्यत्रो एचएचएल भन्ने स्क्रिप्ट छ होइन, आइएचएल भन्ने स्क्रिप्ट छ, अनि काम नपाएर त्यो घलन्दी भन्ने किनेर बस्छु म। आइएचएल टन्न किनेर बसेँ म 770 रुपियाँमा। यस्तो 35-3600 किता बोकेर बसेको छु।
भोलि 300 पुग्छ अनि थाहा हुन्छ। मलाई त 200को स्क्रिप्टमा 100 रुपियाँ खानु भने 50% बढ्नु होइन र?
यस्तो घलन्दीको कुरा नगर है, म डाउन टु बागमती पुऱ्याइदिन्छु त्यो 200को स्क्रिप्ट घलन्दी।
200को स्क्रिप्टमा सय रुपियाँ बढ्नु भनेको दाइ 50% खानु होइन र?
होइन, त्यो डाउन टु बागमती नगर्नु है औँसीलाई नगर्नु।
यस्ता यो किन्न जान्दैनन् कि स्क्रिप्ट छान्न जान्दैनन्, किन्न जान्दैनन्, ठुला कुरा गर्छन् यार, के गर्नु।
प्रकाश दाइ, 200को स्क्रिप्टमा 100 रुपियाँ खानु भनेको 50% खानु होइन र?
हो, बिल्कुल बिल्कुल हो नि सुब्रत, बिल्कुल हो।
अनि हामीलाई के चाहियो र? किन चाहियो हामीलाई महँगो यो? हामीलाई युनिलिभर किन चाहियो? 50,000को किन चाहियो पर कित्ता? हामीलाई 200 रुपियाँको पर कित्ताको हामी 50% खान्छौँ।
तपाईँ त ठुलो मान्छे हो नि त, तपाईँको पैसो कहाँ राखौँ भइन्छ, ब्याङ्कले फोन गरेर ऋण लिन आऊ भन्छ होइन, अनि पोर्टफोलियो म्यानेज गर्ने एउटा म्यानेजर सुद्धा तपाईँलाई चाहियो। अनि तपाईँ जस्तो यस्तो ठुलो मान्छेले 200को स्क्रिप्टको कुरा गर्न सुहाउँछ? हामी जस्तो गरिब दुखीले पो ल हो 200 400को सेयर किन्ने त तपाईँले त किन्न पर्।
मान्छे गरिब दुखी हुँदैन, मानसिकताले गरिब र दुखी हुने हो। तपाईँ त्यस्तो मानसिकताले गरिब र दुखी नहुनुहोस् भन्न चाहन्छु म।
अँ, त्यही त त्यही त। तपाईँले भन्दा धेरै पैसा कमाए पुग्यो मलाई होइन, तपाईँको भन्दा राम्रो राम्रो स्क्रिप्ट किनेर बसेको छु म। अब त्यो मलाई यहाँ आएर सुनाएर यहाँ ओमशिलाले घलन्दी किन्न।
मानिस भनेको सोचाइले गरिब र दरिद्र हुन्छ।
मेरो म त्यस्तो घलन्दी सलन्दी भन्ने स्क्रिप्ट किन्दिनँ, हेर्नुहोस् मलाई मन पनि पर्दैन। ग्रिन लाइफ किन्दैन, घलन्दी किन्दिनँ होइन। अनि त्यो अर्को एउटा छ नि के अरे एकेजेसिएल र ऊर्जा पनि किन्दिनँ मैले, किन भने चाहिँ अरूलाई चाहिँ एकेजेसिएल र ऊर्जा त्यो पनि किन्दिनँ म।
हाम्रो तारा दिदी आउनुभयो, उहाँले नि के शब्द बोल्नुहुन्छ होला। तारा दिदी।
ए, ताराजीसँग त म कुरा गर्छु, म कुरा गर्छु ताराजीसँग।
यो तारा दिदी।
ताराजीसँग मेरो कुरै कति बाँकी छ। हाई ताराजी।
तारा दिदी सिप्रो चिप्रोलाई दुई दनक दिइहाल्नुहोस्।
हो ल ताराजी, हाई ताराजी।
हेलो, नमस्कार सर, म्याडमहरू सबैजनालाई नमस्कार। म कसरी माथि छु?
नमस्कार ताराजी, नमस्कार ताराजी, भन्नुहोस्।
प्रकाश सर नमस्कार, हजुर आराम हुनुहुन्छ?
हजुर, अब तपाईँहरू हुनुहुन्छ भने म आराम हुन्छु, नभए म कसरी आराममा हुन्छु?
तारा दिदी, तरकारी के पाक्यो?
ल शिप्रो बदरलाई भनिदिनु अरे।
सिब्रो भाइ आज त आएनौ त चिया खानलाई किन?
म चिया नखाइकन बस्नै सक्दिनँ, गएँ होला आज नि।
तिमी आज त्यो होटलमा थिएनौ, चिया खान आएको थिएनौ।
मेरो जक्सन त्यहाँभन्दा अन्त चेन्जै हुँदैन। मेरो बाथरुम र चिया खाने ठाउँ अनि बेडरुम त्यो हत्तपत्त चेन्ज हुँदैन मेरो।
यो चिप्रोलाई के भ्यालु दिएर उ गरेर भने तारा दिदी दिनु पर्दैन, केही नसोध्नुहोस्। अहिले तपाईँलाई घर घुलाइदिएर जान्छ फेरि उसले।
मेम अनि मैले यो सिप्रोलाई जहिले गल्ली गल्ली हिँडेको देख्छु कि अनि कति माया लाग्छ मेम, हेर्नु न कस्तो माया लाग्दो अरे, गल्ली गल्ली हिँडिरहेको हुन्छ है।
आकाशमा हिँड्छ त नि, गल्लीमा हिँड्ने देश। आकाशमा हिँड्न मिल्दैन, गल्लीमै हिँड्ने हो।
मान्छे चाहिँ एकदम टलरेट पावर चाहिँ छ यो मान्छेको भन्नुपर्छ, रिसाउँदैन जे भने पनि ठिक।
गल्लीमा गाडी जाँदैन, मेन रोडमा हाइवेमा हिँड्यो भए पो ल है, हाइवे हाइवे हिँडिरहेको छ भन्नु, गल्ली गल्लीमा हिँड्ने
के चिप्रो तपाईँको के हो तपाईँको कार कुन चाहिँ हो? कुन गाडी हो तपाईँको?
Tesla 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 direct Shivra brother, Tesla भन्दा तल
Hilux Hilux Hilux
Tesla
तल तल
Hilux
Tesla
ओर्लिनु हुन्न है।
Toyota.
चाहिँ होइन होइन, टेस्ला चाहिँ होइन, टेस्ला
टेस्ला भन्दा शिव ब्रदर, टेस्ला भन्दा तल ओर्लिनु हुन्न है।
ओमशिला मेम कहाँ गाडीमा भन्या ओमशिला मेम दुई खुट्टा बजारेर हिँड्ने हो।
हिँड्ने नै दुइटा खुट्टाले त नि, हातले हिँड्नुहुन्छ तारा दिदी तपाईँ?
टेस्ला टेस्ला सुजुकी त्यो बलेनो सलेनो चाहिँ होला कि बलेनो बलेनो यो बलेनो जमानाको मान्छे हो।
तारा दिदी, हातले हिँड्नुहुन्छ तपाईँ?
शिव ब्रदर, टेस्ला भन्दा तल जानुहुन्न है, ओर्लिनु हुन्न है। टेस्ला भन्दा तल कुन गाडी छ तपाईँको भने टेस्ला भन्दा तल हुन्न है।
टेस्लाको त नेपालको लागि टेस्लाको त एकछिन दाइ, टेस्लाको त एकछिन, टेस्लाको लागि त नेपालको आधिकारिक विक्रेता उमेश कसुजुसँग चाहिँ बेला बेलामा कफी खाइन्छ ल।
भनेको छु, म छु, म छु ब्याक पोस्ट म छु।
त्यो एउटा बलेनो भन्ने गाडी चढी धन्य है त्यो पनि।
म मेमसित बोल्छु है।
तपाईँ चढिसक्नुभयो औँसीलाई, सिब्रोको गाडीमा चढिसक्नुभयो?
मेम, हजुरले कतिको प्रगति गर्नुभएको छ, के कतिको गर्नुभएको छ?
बलेनो भन्ने त मेरो बाउको थियो कि बलेनो भन्ने त्यो मैले चलाएको।
ए, म त सिब्रोको गाडीमा चढ्नु भयो कि भनेर सोधेँ खालि, जस्ट आउट अफ।
चिप्रो चिप्रोको गाडी चढ्नु पर्दैन यहाँ, मेरै बाउबाजेको गाडी छन् यहाँ। चिप्रो चिप्रोलाई
त्यही त
मेम, हजुरले आफूले कमाएर चढ्नुहुन्छ मेम,
लिनु।
हजुरबाबुको जिजू हजुरबाबुको गाडी ल्याइदिनु पर्छ क्या त, एन्टिक कार ल्याइदिनु पर्छ क्या होइन औँसीलाई?
गाडीमा किन चढ्नु पर्यो?
हो, एन्टिक पिसहरू मलाई एकदम मनपर्छ, मेरो फेभरेट हो एन्टिक पिसहरू।
हो हो, मलाई त्यो हाम्रो ताराजी र शिवप्रसाद कुरै सकेको छैन। म बिचमा अलि भिलेन भिलेन टाइपको पनि बिहेभ गर्छु क्या मैले।
दिदी बढी पेल्न खोज्छिन्।
I stop here, I stop here.
यहाँ सुन्नु नि प्रकाश दाइ, दिदी बढी पेल्न खोज।
You don't have to be stop के Prakash sir, you don't have to be stop. If you stop, nobody here available to speak के।
No, there is a good communication.
कस्तो पवन कलीको जस्तो स्वर यार यो।
हाम्रो ताराजी र शिवप्रसाद कस्तो कस्तो मिठो कुरा भइरहेछ। अब तपाईँ फेरि अब यहाँ एउटा त्यो एउटा हिन्दी फिल्मको मलाई याद छ त भन्न अलिक गाह्रो हुन्छ क्या।
म तारा दिदीसँग बोल्न चाहन्छु। म तारा दिदीसँग बोल्न चाहन्छु।
के के अरे के अरे शिवप्रसाद, त्यो हिन्दी फिल्म एउटा छ नि,
कुन दाइ?
हिन्दी फिल्म एउटा छ नि, के अब त्यो दुईटा त्यहाँ एउटा हिरो हुन्छ, एउटा हिरो हुन्छ हेर्नुहोस् है, अनि हिरोइनहरू दुईटा हुन्छ होइन।
कुन हो कुन हो, एउटा छन्।
एक फुल दो माली।
अँ।
अब बाँकी तपाईँले एक्सप्लेन गर्नु शिवप्रसाद, तपाईँले त्यति क्यापासिटी हुनुपर्छ।
एक अनार दो बिमार के, एक अनार दो बिमार भयो ल।
एलन मस्कको पनि तिनवटा रे।
अब त्यो त सबै एक्स भइसके, त्यो त्यस्तो काउन्ट हुन्न।
काउन्ट हुँदैन, हुँदैन, हुँदैन। ल यो मैले औँसीलाई 100% मार्क दिएँ। अहिले जो छ तिनजना सही सही हुनु पर्यो। त्यो that is फेरि 100% मार्क, फेरि फुल मार्क पाउँछ। तिनजना सँगसँगै भयो भने फुल मार्क पाउँछ।
एकजना केटोले चाहिँ केटो हो कि केटीले थाहा भएन होइन, सिप्रोले अङ्ग्रेजी बुझ्दैन अरे। अँ, एकदम सही कुरा है यो चाहिँ, म अङ्ग्रेजीमा कमजोरै छु। प्रकाश दाइ।
होइन, अलिक प्र्याक्टिस गऱ्यो भने त भइहाल्यो नि चिप्लोजी।
होइन, त्यसमा म छु क्या अङ्ग्रेजीमा कसैले तपाईँलाई पेल्न खोजे म छु क्या शिवप्रसाद, म छु, ढुक्क हुनुहोस्, म छु।
यिनलाई कसले पेल्छ? नेपालीमै पेल्छन् यिनलाई, इङ्ग्लिसमा पेल्नै पर्दैन भने।
ए हो, नेपालीमै हो, तपाईँहरूले उ गरिसक्यो हो। ए ल, म त अब listener, I stop here.
अय्या बाबा। अनि चिप्रोजी तपाईँ त धेरै ढिला आउनुभयो त, अघिको रमाइलो रमाइलो सकिसक्यो, कहाँ गएको भने?
ओम चिलाजी, ओम चिलाजी, ओम चिलाजी, ओम शिलाजी, तपाईँको परिचय पाऊँ न हजुर।
ओमशिला भएको रुममा त साह्रै रमाइलो हुन्छ जहिले पनि।
तपाईँलाई परिचय दिनलाई चाहिँ तपाईँ चाहिँ को हो नि?
बोको हराम।
तपाईँ तल बस्नु त, यो तपाईँ यहाँ मुभ अडियन्समा ल तल बस्नुहोस्। ए त्यो मेरो एउटा साथीको नाम थियो तर
Direct finish, direct finish होइन, डाइरेक्ट फिनिस,
अँ त्यो मान्छेलाई तल पठाइदिएँ मैले। ए रिस उठ्ने।
डाइरेक्ट फिनिस, ल्याङल्याङ कुरै छैन के, नो ल्याङ ल्याङ, डाइरेक्ट फिनिस।
नो ल्याङ ल्याङ सही हो।
मान्छेको तपाईँहरू मान्छेहरूले एक शब्द बोल्दा पनि ठ्याक्क थाहा हुन्छ क्या, Which person what is in his mind भन्ने।
ओमशिलाजी, ma'am.
एक शब्द उसले एक सेन्टेन्स बाहिर निकाल्यो भने उसको भित्र के छ भन्ने म त त्यसको पुरा हेर्नु औँसीलाजी, मसँग त पुरा ऊ छ त्यसको साइन्स त भन्दैन, आर्ट पनि भन्दैन, यो दिव्य ज्ञान भन्छु म। त्यो उसको भित्र नसामा के बगाएछ भने पत्ता लगाइदिन्छु।
साइकोलोजीमा पिएचडी गरेको भन्नु न, साइकोलोजीमा पिएचडी गरेको छु भन्नु।
हजुर
अब
हजुर, के अरे?
साइकोलोजीमा पिएचडी गरेको छु भन्नु न।
होइन, साइकोलोजी भने त त्यो साइकोलोजी भने अर्कै हो। हेर्नु, पसाइकोलोजी भन्छन् नि। अब जब पी नै उनीहरूले चाहिँ उ गर्न सक्छन् त भने psychology doesn't have any meaning. किन भन्दा त्यो पी चाहिँ किन चाहिँ साइलेन्ट भयो भनेर उनीहरूले एक्सप्लेन गर्न सक्नुपर्छ साइकोलोजिस्टले। त्यो गरेको छैन अहिलेसम्म। ल भन्नुहोस्,
अब त्यो त मलाई थाहा छैन।
किन साइलेन्ट भयो?
तर अब हामी सानो केटकेटी हुँदाखेरि चाहिँ मेरो बाउले चाहिँ तर्साउनु लागि, ल त साइकोलोजीमा पिएचडी गरेको छ हेर बच्चा हो, तिमीहरूलाई चाहिँ म सब थाहा पाउँछु यता त्यता भन्थ्यो। हामीलाई डर लाग्थ्यो कि होला भन्ठाने नि हामीले त। पछि हामी ठुलो भइसकेपछि मलाई
सोध्नु न त तपाईँको बाबालाई, बाबालाई सोध्नु न, बाबा यो साइकोलोजीको पी चाहिँ किन साइलेन्ट भयो, टेल मी this भनेर सोध्नु न।
परा बाउलाई अब अनि
अब
सोध्न माथि नि जानु पर्यो होला।
अनि पछि म ठुलो भइसकेपछि चाहिँ मलाई थाहा भयो कि बाउले त 12 क्लासभन्दा धेरै पढेकै रहेनछन् क्या।
आफ्नो बुबालाई बाउ बाउ भन्नु पनि एउटा संस्कारी छोरीलाई दिँदैन, बुबा
ए म
हो, ल
भन्नुपर्छ।
संस्कारी होइन नि।
ल शिवप्र ब्रदर अब दिनुहोस्, अब तपाईँको पालो शिप्रो ब्रदरलाई।
अँ, आफ्नो कि
I stop here.
यो सिप्रोले मलाई परिवर्तन दिन थाल्यो भने म डाउनको पाग बनाएँ।
पापा कि ड्याडी, बाउ के का बाउ हो।
चुप लाएर बस्यो। के बाउ भनेर सम्बोधन गर्नु चाहिँ नि अपमान हो, नचाहेको कुरा नगर्नु नि यार।
एकदम अपमान हो त्यो त,
नचाहेको कुरा।
अपमान होइन त प्रकाश दाई, भनिदिनुहोस्, नढाँटिनु भन्नुहोस्। तपाईँले आफ्नो बुबालाई कहिले
भनिन भनिन, हाई हाई ड्याड भने,
कहिले ड्याड भन्न आएन मलाई, ड्याड त मैले कहिले भनिनँ बाउलाई।
हाई ड्याड भने।
मैले बुवा भन्थेँ।
म त म अमेरिका जन्मिया हुर्किया, उतै ट्रम्पकै ऊ कहाँ कहाँ अङ्कल त ट्रम्प। अब डाइरेक्ट भन्दैछु मैले, अङ्कल त ट्रम्प मैले भनेर त्यो नेपालको त्यो युएसएडको जुन बजेटहरू छ नि, त्यसको काम छैन, यो सङ्घीयतामा पैसा दिने हुन्न भनेर मैले भन्दै अब हेर्नुहोस्,
अँ,
काकालाई मैले डाइरेक्ट सही गरिदिइहालेँ। नेपालको त्यो एउटा 34 मिलियन कति त्यो सङ्घीयतावाला सङ्घीयता सपोर्ट गर्ने त्यो फिनिस गरिदिनु।
होला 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 प्रकाश दाई, तपाईँको त फेस पनि मिल्छ ट्रम्पसँग।
हजुर।
होला होला प्रकाश दाई, मान्यौँ, तपाईँको त फेस पनि मिल्छ।
होइन, मैले त हजुर,
हो त।
तर यार
त्यही त यो।
म डाइरेक्ट त नेपालको त्यो त्यसको इफेक्ट, तर मैले स्वास्थ्यको रोकिनँ नि त।
प्रकाश दाई, प्रकाश दाई, तर यार यो
तर मैले स्वास्थ्यको चाहिँ रोकिनँ नि त। स्वास्थ्यको त त्यो हाम्रो सेफ मदरहुड प्रोग्राम रोकिनँ नि मैले। किन भन्दा महिलाहरू प्रसव व्यवस्थामा मरेका, either there will be a child death or mother death. अब that has to be stop, not the reduce, decrease, it has to be stop.
Prakash दाई, अनि यो
ल भन्नुहोस्।
ओमशिलाजीले त मलाई व्यापक गाली गर्नुहुन्छ सधैँ है।
हो। अब तपाईँको म छु ब्याक फोर्समा, तर म न्युट्रल गियरमा छु है, यति चाहिँ मैले भने।
उहाँ न्युट्रल गियरमा हुनुहुन्छ नि।
क्लज नै चुडिया जस्तो दाइको के को।
ब्याक फोर्समा त हुनुहुन्छ प्रकाश दाई, बेला मौका पऱ्यो भने फेरि डुबाइदिइहाल्नुहुन्छ।
शिवरो बजारको पालो छ नि के शिवरो बजारको ओमसेलाजीले अलिक पेल्नु भयो अरे। ल शिवरो बजार तपाईँ।
अँ, अलि पेल्नु दिनकै उहाँले मलाई एकपटक गाली नगरिकन मलाई निन्द्रा लाग्दैन। कस्तो ह्याबिट, यस्तो ह्याबिट बस्यो भने त पछि गाह्रो पर्ला।
ए हो रे, हो रे। ए,
तर ओमशिला सिस्टरको लोजिकै छ है जवाब त।